Open mind.
नमस्ते, म गगनराज न्यौपाने, रसुवा नगर पर्यटन समाजको सदस्य र यो लाङटाङ ट्रायल रनको अब एज अ टिम मेम्बर।
अब यो लाङटाङ ट्रायल रन तपाईँहरूको फर्स्ट होइन, तपाईँहरूले गर्नुभएको छ। सो यसको मेसेज के हो अनि त्यहाँबाट यसले टुरिज्मलाई कसरी प्रमोट गर्छ?
हामीले लाङटाङमा यो डोमेस्टिक र इन्टरनेसनल टुरिज्म बढाउनको लागि लाङटाङ ट्रायल रन आयोजना गरेका छौँ। यहाँनिर 15-20 जना मिडियाकर्मी हुनुहुन्छ, उहाँहरूकै माध्यमबाट यो नेपाल चाहिँ सधैँभरि खुल्ला छ। जस्तै यहाँ हाम्रो चाहिँ अहिले के छ भने टुरिज्ममा सिजन र अफ सिजन भन्ने छ। चाहिँ अहिले हेर्नुभयो, अहिले जुनको थर्ड, आज जुन 6 भयो, जुन 6मा पनि यति धेरै मान्छेहरू यहाँ आउनु भएको छ। यदि यस्तो राम्रो चाहिँ वेदर छ हिमालय हिमालको बिचमा, त्यही भएर लाङटाङमा जति सक्दो धेरै चाहिँ विदेशी, स्वदेशी तथा विदेशी पर्यटक भित्राउनको लागि हामीले लाङटाङ ट्रायल रन आयोजना गरेका छौँ। यसको चाहिँ ट्रेकिङ मात्र नभएर एडभेन्चर स्पोर्ट्सको लागि पनि निकै राम्रो ठाउँ भएको कारणले गर्दा यसलाई नै प्रमोट गर्नको लागि यो ट्रायल आयोजना गरेको।
अब यो लाङटाङ ट्रेल म्याराथन रन 2025 भनेको छ होइन, यो दौडेर खास प्रमोसन हुन्छ र?
हुन्छ। अहिले चाहिँ स्पोर्ट्स टुरिज्ममा एकदम इन्टरनेसनली नै एकदम चाहिँ इन्ट्रेस्ट छ चाहिँ धेरै, जस्तै एभरेस्ट म्याराथन, अन्नपूर्ण म्याराथनहरू छ। नेपालमा चाहिँ यस्तो खालको यो इन्टरनेसनलमा त झन् धेरै नै हुन्छ। यसलाई नै हामीले लाङटाङ ट्रायल रनलाई पनि जोडेर नेक्स्ट इयर चाहिँ यसलाई इन्टरनेसनल लेभलमा लिएर जानको लागि यो ट्रायल चाहिँ आयोजना गरिएको हो।
ओके, अनि अब यो फर्स्ट है, कति लगानी हो, बजेट कति हो यसको?
यो फर्स्ट। यो हाम्रो यसपालिको खर्च लगभग 40 लाख चान्चुन छ। किनकि तपाईँले देखिहाल्नुभयो यत्रो लगभग 100 जनालाई चाहिँ उहाँ काठमाडौँदेखि काठमाडौँसम्म लिएर जाने हामीले चाहिँ प्रमोसनको लागि उहाँहरूलाई कम्प्लिटली टोटल्ली फ्री गराएको छौँ। एउटा रेजिस्ट्रेसन शुल्क भनेर 3500 रुपियाँ नेपालीलाई र विदेशीलाई $60 लिएका छौँ। त्यो बाहेक अरू चाहिँ हामीले सबै फ्री गराएको छौँ। अब नेपाल पर्यटन बोर्ड र बागमती प्रदेश संस्कृति तथा पर्यटन मन्त्रालयको सहयोगमा चाहिँ हामीले गरिरहेका छौँ।
अनि विदेशी कतिजना हुनुहुन्छ पार्टिसिपेट हुने, नेपाली कति हुनुहुन्छ, महिला कति हुनुहुन्छ, पुरुष कति हुनुहुन्छ र एज ग्रुप के के छ?
महिला यसमा यो हाम्रो लाङटाङ ट्रायल रनमा महिला 12 जना हुनुहुन्छ नेपाली। त्यसपछि मेल रनर हामीसँग 53 जना हुनुहुन्छ, विदेशी हामीसँग 15 जना हुनुहुन्छ। एज क्याटेगोरी चाहिँ 18 वर्षभन्दा माथि र 63 वर्षसम्मको हुनुहुन्छ।
यङ एज चाहिँ 18 पछि मात्र गर्न पाउने हो।
18। हजुर,
ओके, यो सक्सेस भइसकेपछि चाहिँ जस्तो गभर्मेन्टले सपोर्ट गर्छ जस्तो लाग्छ कि लाग्दैन हजुरलाई?
हामीले रिक्वेस्ट गरेका छौँ। यो हामीले अब नेपाल चाहिँ पर्यटन बोर्ड चाहिँ पर्यटन मन्त्रालयले सहयोग गर्नुपर्ने हो। अब हामीलाई आशा छ उहाँहरूले सहयोग गर्नुहुन्छ भन्ने आशा छ।
Open mind.